नमस्कार आदरणीय दर्शकवृन्द, आज पनि तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो अपडेटमा। आज एउटा विशेष भिडियो रिपोर्ट लिएर आएको छु। मलाई आशा छ अन्तिमसम्म तपाईले हेर्नुहुनेछ, विश्वास गरेको छु। हाम्रो अपडेटमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने जोडिँदै रहनुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र मलाई सहयोग गर्नुहोला। भिडियो राम्रो लाग्छ भने एउटा लाइक पनि गरिदिनु होला है त। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि हुँदै नभएको सङ्गठनिक अपराधी अभियोग लगाइँदै आएको भन्दै व्यापक असन्तुष्टि देखिएको छ। सहकारीको सदस्य समेत नरहेका, न ऋण मागेका न लिएका व्यक्तिलाई जबरजस्ती सङ्गठित अपराधमा मुछ्नु न्यायको मर्म विपरीत भएको जनधारणा बलियो बन्दै गएको छ। मुद्दामाथि मुद्दा थोपिँदा पनि अहिलेसम्म ठोस प्रमाण सार्वजनिक हुन नसक्नुले यो कानुनी प्रक्रिया भन्दा राजनीतिक प्रतिशोध जस्तो देखिन थालेको जनताको भनाइ छ। सर्वदलीय बैठक बसेर सूर्य थापाको सभा अध्यक्षतामा भएको छानबिन आयोगमा पनि रवि लामिछानेको नाम त्यहाँ लेखिएको छैन। 82 जनाको नाम सहकारी ठगी यो यो समयमा यति यति रकम ठगेका हुन् भनेर नाम लेखेर बकाइदा दिँदा पनि सरकारले रवि लामिछानेको नाम त्यहाँ लेखिएको छैन। संसदीय समितिका सभापति सूर्य थापाको भनाइ तपाईँले सुनिसक्नुभयो एक टेलिभिजन कार्यक्रममा। उहाँले भन्नुभएको छ र रवि लामिछानेले आफैले रकम कहीँ पनि लिनुभएको छैन, आफूले दस्तखत गर्नुभएको छैन, आफ्नो तीन पुस्ते राख्नु भएको छैन, उहाँ कुनै पनि सहकारीको सदस्य पनि हुनुहुन्न भनेर उहाँले बकाइदा भन्नुभएको छ। तैपनि तत्कालीन सरकारले प्रतिशोध साधेर उहाँलाई मुद्दामाथि मुद्दा थोपर्ने काम गर्यो। यो निकै दुःखद कुरा हो र अहिलेको यो जेनजी पछिको सरकारले चाहिँ मुद्दाहरू फिर्ता लिएको छ, फिर्ता लिने क्रममा छ र न्यायालयले विवेकपूर्ण निर्णय गर्दै सत्यको पक्षमा उभिने विश्वास जनतामा कायमै छ। अन्याय र डरको राजनीति अन्त्य गर्न यसपटक मत बदल्नुपर्ने आवाज बलियो हुँदै गएको छ। देशलाई स्थिर, स्वच्छ र जवाबदेही सरकारतर्फ लैजान 140 सिटको लक्ष्यसहित रासपा अघि बढिरहेको छ। भोट बदलौँ देश बदलिन्छ भन्ने उहाँहरूको नारा छ। घन्टीमै भोट हालौँ भन्ने उहाँहरूको अनुरोध छ र देश बदलिन्छ, घन्टीमै भोट हालौँ भन्ने उहाँहरूले जुन अहिले आह्वान गर्नुभएको छ, देशमा रहेका आमाबालाई विदेशमा रहेका छोराछोरीहरूले फोन गरेर घरमा घन्टीमा भोट हाल्न लगाउनुहोस् है भन्ने उहाँहरूको यो अभियान पनि चलिरहेको छ। अहिले देख्न सकिन्छ विभिन्न सामाजिक सञ्जालमा विदेशबाट पनि घन्टीमा भोट हाल्न जाँदैछौँ भनेर लकेजहरूमा बालेनको, रवि दाईहरूको फोटोहरू हालेर हिँडेको पनि देखिएको छ। तपाईँलाई कस्तो लाग्छ यो विषयमा? तत्कालीन सरकारले प्रतिशोध साधेरै रविलाई मुद्दा थुपरेको हो कि साँच्चीकै रवि दोषी हुन्? यो न्यायालयले छुट्याउनेछ, तर आम जनताको नजरमा चाहिँ रवि निर्दोष छन् भन्ने कुरा सर्वत्र छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने एउटा कमेन्ट पनि छोडिदिनु होला। यो भिडियो यतिन्जेलसम्म हाम्रो अपडेट हेरेर साथ दिनुभयो, हेर्दै रहनुहोला हाम्रो अपडेट। यो भिडियोबाट छुटिन्छु। नमस्कार।